आज म यस्तो कुरा लिएर आएको छु जुन कुरो तपाईलाई धेरैलाई थाहा नहुन सक्छ। तपाईले युज गरिराख्नु भएको स्मार्टफोन, कम्प्युटर, क्यामेरा या कुनै पनि यस्तो डिजिटल डिभाइसमा तपाईले एक्सटर्नल मेमोरी युज गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ एसडी कार्ड चाहिन्छ। एसडी कार्ड भनेको के हो? सबैले एसडी कार्ड भन्नुहुन्छ, माइक्रो एसडी भन्नुहुन्छ, एसडी भन्नुहुन्छ, तर एसडी कार्डको खास मिनिङ हो सेक्योर डिजिटल कार्ड। भनेपछि एसडी कार्ड तपाईँले जुन युज गर्ने जुन सेक्योर डिजिटल कार्ड जुन छ त्यो चाहिँ कस्तो चाहिन्छ, के प्रयोजन हुन्छ? पहिला हेर्नुहुन्थ्यो, पहिला पहिला हामीसँग फ्लपी हुन्थ्यो 1.4 MB, बाबा कति धेरै ठुलो 1.4 MB भन्ने फ्लपी चलाउँथ्यौँ हामीले। त्यस्तै हुँदा हुँदा त्यो सिडी आयो, त्योभन्दा पहिला एउटा जिप ड्राइभ भन्ने पनि आएको थियो। त्यस्तै अब आएर पेन ड्राइभ आयो, त्यसपछि पेन ड्राइभमा पनि स्पिडको कुराहरू आउँछ, त्यस्तै त्यसपछि हार्ड डिस्कहरू आयो, एक्सटर्नल हार्ड डिस्कहरू आयो। यो समयले एकदमै छिटो छिटो चेन्ज लिएर आयो। सबैभन्दा पहिला मैले 3.2 मेगापिक्सलको एउटा क्यामेरा किनेको थिएँ, त्यसमा डिजिटल फोटो खिचेर हेर्दाखेरि त्यो साइबर सर्टमा वाउ कस्तो राम्रो फोटो जस्तो लाग्थ्यो। हुँदा हुँदा अब मेगापिक्सलको त कुरै छोडिदिउँ, कति दामी 4K खिच्ने हामीसँग क्यामेरा आइसकेको छ। यिनै चिजहरूलाई अब हामीले हेर्दै जाने हो भने कसरी त्यो कुरालाई चाहिँ हामीले मेमोरी कार्डमा चाहिँ सेभ गरेर राख्ने या कुन चाहिँ किसिमको एसडी कार्ड हामीले चाहिँ चलाउने भन्ने कुराहरू आउन सक्छ। त्यो बेलामा के गर्ने भन्ने कुरोको जानकारी दिन म आज लोकेश तपाईँहरूको अगाडि ओलिस्टुको युट्युब च्यानलमा आएको छु र यो बताउँदैछु कि हामीसँग लेक्जार भन्ने ब्रान्ड ताइवानको कम्पनीको राम्रो एसडी कार्ड छ, जुन जेन्युइन ओरिजिनल र सबै किसिमको भएको कार्ड हाम्रो स्टोरमा उपलब्ध छ। यही सम्बन्धी विशेष जानकारी तपाईँहरूको आज अगाडि लिएर आएको छु। हाम्रो अगाडि छ 5 किसिमको साइजमा कार्ड लेक्जारको एभाइलेबल छ भने 16 GB, 32 GB, 64 GB र 128 र 256 गरी 5वटा भेराइटीमा हामी कहाँ एसडी कार्ड छ। अब एसडी कार्डको पनि पर्फर्मेन्सको कुराहरू आउँछ। यदि तपाईँ नर्मली स्मार्टफोनमा युज गर्दै हुनुहुन्छ भने यति हाई लेभलको एसडी कार्ड चाहिँदैन, तर यदि तपाईँ कुनै पनि यस्तो डिभाइस युज गर्दै हुनुहुन्छ जसमा चाहिँ 4K video recording गर्दै हुनुहुन्छ, for example GoPro, Osmo Action, Osmo Pocket या कुनै पनि अर्को जस्तो सोनीकै क्यामेराहरू, 4K camera, canine, निकोनका कुनै पनि क्यामेरा तपाईँ युज गर्नुहुन्छ र यदि 4K video तपाईँ रेकर्ड गर्नुहुन्छ भने तपाईँले रेकर्ड गरेको कुरो सही राम्रोसँग डाटा ट्रान्सफर गरेर रेकर्डिङ हुनु पर्ने एकदम जरुरी हुन्छ। अदरवाइज तपाईँको के हुन्छ भने तपाईँको क्यामेरा नै ह्याङ हुनसक्छ, राइट गर्न सक्दैन र तपाईँ ट्राभलमा घुमेर मजाले घरमा आएर अब चाहिँ फोटो एडिट गर्छु भनेर हेर्दाखेरि डाटै नभयो भने कस्तो नरमाइलो हुन्छ। त्यसकारण तपाईँलाई जेन्युइन एसडी कार्ड चाहिने पनि प्रमुख कारण चाहिँ त्यो हो, किनभने तपाईँको कुनै पनि यस्तो मुमेन्ट जुन तपाईँले खिच्नु भएको छ त्यो मिस नहोस् भनेर हो। र एसडी कार्डको कुरा गर्नु पर्दाखेरि कार्डमा तिनवटा नर्मल भेराइटी हुन्छ, एउटा चाहिँ एससी हुन्छ, एउटा एक्ससी हुन्छ र एउटा एक्ससी हुन्छ। भन्नु मतलब एस भनेको स्ट्यान्डर्ड भयो भने, एच भनेको हाई भयो भने, एक्स भनेको चाहिँ एक्सट्रिम हुन्छ। भनेपछि तिनवटा स्पिडको चाहिँ हाम्रो कार्ड हुन्छ भने त्यसमा चाहिँ क्लास 2, क्लास 6, क्लास 8, क्लास 10 भन्ने देख्नुहुन्छ भने त्यो क्लास 2 भनेको चाहिँ तपाईँको राइटिङ स्पिड चाहिँ 2 मेगाबाइट पर स्पिड हो भने चाहिँ क्लास 10 भनेको चाहिँ 10 मेगाबाइट पर स्पिड हो। र त्यसमा पनि तपाईँले देख्नुहुन्छ U1, U3 यस्तो देख्नुहुन्छ भने U1 भनेको यदि क्लास 10मा U1 छ भनेको त्यो भनेको चाहिँ 10 मेगाबाइट स्पिडमा तपाईँको डाटा रेकर्ड गर्ने मिनिमम स्पिड त्यो हो भने चाहिँ यदि तपाईँकोमा U3 छ भने र क्लास 10 छ भने त्यसमा चाहिँ मिनिमम डाटा राइटिङ स्पिड भनेको चाहिँ तपाईँको 30 Mbps हुन्छ। र हाम्रो तपाईँले जुन लेक्जार मैले तपाईँलाई देखाउन गएको छु त्यसमा चाहिँ 16 GB र 32 GB चाहिँ तपाईँको हाम्रो U1 छ भने चाहिँ 64, 128 र 256 भनेको चाहिँ U3मा छ। यदि तपाईँ नर्मल फोन या कुनै पनि साधारण क्यामेराहरूमा युज गर्नुहुन्छ भने तपाईँले 16 GB र 32 GB पनि युज गरे हुन्छ भने यदि तपाईँ 4Kमै चलाउनुहुन्छ भने चाहिँ 64 मिनिमम 64, 128 र 256 GB चाहिँ तपाईँ चलाउनु पर्ने हुन्छ, किनभने यसमा चाहिँ क्लास 10 U3 speed छ, जसले गर्दा चाहिँ मिनिमम राइटिङ स्पिड भनेको 30 MB को हुन्छ। अब यहाँ हेरौँ, तपाईँलाई लेक्जारको यो 64मा पनि लेखेको छ हाई पर्फर्मेन्स 633 माइक्रो SD XC, यहाँ तपाईँले देख्नुभयो XC, अघि मैले भनेको थिएँ XC छ भने UHS1 छ, यसमा यहाँ लेखेको छ माइक्रो SD XCमा चाहिँ V30 भनेको छ भने त्यस्तै V30 छ भने यहाँ तपाईँले चाहिँ A1 U3 class 10 भनेको छ। भनेपछि यसको यहाँ पनि दिइरहेछ अप टु 95 मेगाबाइट पर सेकेन्डमा चाहिँ यसले चाहिँ डाटा रिड गर्छ भने चाहिँ यो UHE class 10 को हिसाबले चाहिँ यसले मिनिमम 30 मेगाबाइट पर सेकेन्ड चाहिँ डाटा तपाईँको रेकर्ड यसले चाहिँ राइटिङ गर्छ। भनेपछि यहाँ दिइरहेछ, यहाँ एन्ड्रोइडलाई पनि हुन्छ भने देखाएको भयो, यो 4K भिडियोलाई सपोर्ट गर्छ, ड्रोनको लागि भयो, कुनै पनि एक्सन क्यामेराको लागि भयो, ट्याब्लेटलाई भयो, फोनलाई भयो र कुनै पनि ठुलो राम्रो 4K क्यामेरालाई यो मेमोरी हामीले यो SD card use गर्न सक्छौँ भन्ने कुरो चाहिँ यहाँ देखाएको छ भने यो लेक्सार ब्रान्डको यहाँ पछाडि पनि हेर्नुहुन्छ भने यहाँ पनि दिइरहेछ, यहाँ up to 95 megabyte per second transfer भनेको छ भने up to 45 megabyte per second writing भनेको छ, राइट भनेको छ। यो चाहिँ यसमा राइट गर्ने स्पिडको हिसाबले भयो। र यहाँ पनि दिएको छ capture, store and play back media file including 1080p full HD, 3D and 4K video भनेर प्रष्टसँग लेखिदिइसकेको छ भने एडिसनल इन्फर्मेसनको लागि चाहिँ लेक्सारको वेबसाइटमा गएर हेर्नु भनेको छ। लेक्सार भनेको ताइवान कम्पनी हो। तपाईँले LEXAR lexar.com गएर तपाईँले हेर्नुभयो भने मजाले यो प्रोडक्ट सम्बन्धी मोर इन्फर्मेसन तपाईँले पाउनुहुन्छ भने यो युट्युबको बिलो डिस्क्रिप्सनमा मैले यो प्रोडक्ट सम्बन्धी लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईँले यो प्रोडक्ट सम्बन्धी मोर इन्फर्मेसन तपाईँले पाउनुहुन्छ भने यो प्रोडक्टको कति प्राइस पर्छ, किनभने 3-4वटा भेराइटी छ जसको लागि चाहिँ डिफ्रेन्ट प्राइसहरू हुन्छ। जस्तो 1500बाट सुरु भएर यो 7-8 हजारसम्मको मेमोरी कार्डलाई प्राइस पर्छ भने तपाईँले त्यो बिलो डिस्क्रिप्सनमा गएर प्राइस हेर्न पनि सक्नुहुन्छ, सँगसँगै तपाईँले अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ। र यो SD card लेक्सारको हामीसँग ओरिजिनल छ। बजारमा तपाईँले यस्ता धेरै कार्डहरू पाउनुहुन्छ जुनमा चाहिँ खालि केही पनि लेखेको हुँदैन र कुनै कुनै चाहिँ जस्ट प्रिन्टेड मात्रै पनि आउँछ जुन कपी हुनसक्छ, जसले गर्दाखेरि तपाईँले किन्नु भएको सस्तोमा किन्नु भएको SD कार्डमा तपाईँले कुनै ठाउँमा गएर रेकर्ड गर्नुभएको भिडियोहरू चाहिँ तपाईँले अन्तमा घरमा आएर हेर्दाखेरि खाली पाउन सक्नुहुन्छ या त्यो भिडियो नचल्न पनि सक्छ। त्यसले गर्दाखेरि चाहिँ याद गर्नुहोला, जहिले पनि मेमोरी कार्ड तपाईँ यदि युज गर्दै हुनुहुन्छ, SD card use गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको क्यामेरा ओरिजिनल जेन्युन छ कि छैन भनेर तपाईँले यो चाहिँ याद गरेर तपाईँले यो किन्नुहोला। र यो जुन 16 GB र 32 जीबीकोमा चाहिँ तपाईँले पछाडिपट्टि हेर्नुभयो भने चाहिँ यहाँ पनि प्रष्ट लेखिदिएको छ। यहाँनिर चाहिँ capture, store, play back media file including 1080p full HD and 3D video भनेको छ भने यसमा चाहिँ 4K छैन। भने यदि तपाईँ 4K खिच्नुहुन्न, साधारण क्यामेरा छ भने चाहिँ तपाईँले 16 GB र 32 GB पनि युज गर्न सक्नुहुन्छ। र 16 GB र 32 GB किनभने पनि तपाईँ यदि खिच्ने फाइल पनि त्यति धेरै ठुलो साइजको हुँदैन, किनभने तपाईँले यदि फुल एचडीमा 4K को ठाउँमा फुल एचडीमा खिच्नुहुन्छ त्यसै पनि फाइलको साइज 4 गुणा नै त्यसै कम हुन्छ। त्यसकारण यदि तपाईँ 4K खिच्नुहुन्छ भने तपाईँलाई ठुलो साइजकै स्टोरेज चाहिन्छ, किनभने तपाईँको फाइलको डाटाको साइज पनि एकदमै ठुलो हुन्छ। तपाईँले यदि आधी घन्टाको यदि कन्टिन्यू भिडियो सुट गर्नुभयो भने केही नै पनि 30-35 जीबीको त फाइल त्यसै पनि हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई ठुलो साइजकै मेमोरी चाहिन्छ भने यदि तपाईँले फुल एचडी भिडियो खिच्नुहुन्छ भने आधी घन्टा सुट गर्नु भने पनि 5-6 जीबी या 10 जीबीभन्दा बढी हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ मेमोरी किन्दा कस्तो मेमोरी किन्ने, कुन साइजको किन्ने भन्ने कुरा चाहिँ तपाईँले आफ्नो क्यामेरा र तपाईँले चाहिने भिडियो रेकर्डिङको हिसाबले तपाईँले किन्नुभयो भने हुन्छ। र यो तपाईँले देख्नु भएको छ, यो जहिले पनि मेमोरी आउँदा यसको चाहिँ SD कार्डको एडेप्टर ठुलो साइजको हामीसँग छ भने माइक्रो SD चाहिँ यस्तो हुन्छ। र यो SD कार्डमा चाहिँ हाम्रो माइक्रो SD यसरी राख्नुपर्ने हुन्छ। यसरी राखेपछि यो हामीले कुनै पनि ठुलो साइजको, यदि तपाईँ सानो device like GoPro, Osmo Action या ओस्मो पकेट या ड्रोनमा तपाईँ युज गर्नुहुन्छ भने यति यो माइक्रो SD मात्रै जाने पोर्ट हुन्छ भने ठुलो क्यामेरामा चाहिँ यो SD राख्नुपर्ने हुन्छ। यदि तपाईँले यही एउटा मेमोरी किन्नुभयो भने दुइटै क्यामेरालाई युज गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो खालको मेमोरी तपाईँले किन्नुभयो भने चाहिँ यसरी यहाँ राखेर चाहिँ यसलाई हामीले क्यामेरा पनि युज गर्न सक्छौँ, जसमा चाहिँ यो ठुलो साइजको SD card लाग्छ भने यदि हामीले ड्रोन या अरू कुनै पनि जस्तो गोप्रो, ओस्मो एक्सनमा चाहिँ यो माइक्रो SD लाग्छ। भनेपछि यो एडाप्टर युज गरेपछि हामीले क्यामेरा पनि युज गर्न सक्यौँ भने यो भित्र आउने जुन यो प्याकेट छ, यो प्याकेट खोलेपछि मेमोरी र हाम्रो एडाप्टर पनि सँगै आएको हुन्छ, जसले चाहिँ तपाईँले दुई किसिमकै डिभाइसमा युज गर्न सक्नुहुन्छ। र अर्को ठुलो साइजको SD card मात्रै पनि आउँछ, त्यो म अर्को भिडियोमा फेरि लिएर आउने नै छु। यतिन्जेल यो भिडियो हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई एन्ड नमस्ते।